हामी सबैलाई थाहा छ, हामी जिल्ला जिल्लाबाट आएका छौँ। यो लिएर जानुभयो भने स्क्यानले के गर्छ, स्क्यानको मेन उद्देश्य के हो र हामी के गर्दैछौँ भन्ने कुरा स्पष्ट हुन्छ। र दोस्रो कुरा के हो भने सबै साथीहरूले चाहिँ अहिले जाँदै गर्दाखेरि मलाई सबै साथीहरूको नम्बर दिएर जानुभयो भने त्यो नम्बर मेरो डायरीमा हुन्छ र मैले यहाँहरूलाई भाइबरमा जोड्न सक्छु, वाट्सएपमा।
गर्दै आजको अध्यक्ष कमरेडलाई प्रतिबद्धता सहित धन्यवाद सहित मतलब समापन मन्तव्य व्यक्त गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड।
सकारात्मक ढङ्गले हामीले प्रयासहरू गरिरहेका छौँ। तर हामीले के पनि सम्झिनुपर्छ भने यो सरकार कस्तो खालको अर्थतन्त्रका बिचमा चलिरहेको छ भन्ने पनि सम्झिनुपर्छ। अर्थतन्त्र कमजोर छ, हामीले गर्नुपर्ने काम चाहिँ धेरै छ, बजेट थोरै छ, गर्नुपर्ने काम चाहिँ धेरै छ, यसकै बिचबाट गर्नुपर्ने छ। र एकचोटि हामीले एउटा अगाडि एउटा अर्को काम पनि अगाडि सारेका छौँ कि बाँझो जमिनको उपयोग कृषि मन्त्रालयसँग जोडिएको, कृषि मन्त्रालयको प्रस्तावना गरेर बाँझो जमिन उपयोग गर्ने। अहिले हाम्रो खेतीयोग्य जमिनमध्येको करिब एक तिहाई हिस्सा, हाम्रो करिब 32-33 लाख हेक्टर जमिन चाहिँ खेतीयोग्य जमिन हो। यद्यपि यो तथ्याङ्कमा अलिअलि फरक फरक पनि धारणाहरू छन्। 10 लाख 30 हजार हेक्टर जमिन बाँझो छ। त्यो बाँझो जमिनमा जबसम्म खेती गर्न सकिँदैन तबसम्म यो धान आयात रोकिदिए हुन्थ्यो भन्ने कामना त हामीले गरौँला, तर रोकेर हामी बाँच्न सक्दैनौँ, आयातै गरेर खानुपर्ने स्थिति छ। त्यसो हुँदाखेरि हामी त्यसमा जानुपर्छ, बाँझो जमिनको उपयोगमा जानुपर्छ। बाँझो जमिनको उपयोगमा कसरी जाने त भन्दाखेरि सामूहिक खेती वा करार खेती गर्ने भन्ने छ, घोषणा गरिएको छ, हामीले बजेटमै घोषणा गरेका छौँ। अब हाम्रा सहकारीहरूले सामूहिक खेतीमा जान सक्नुहुन्छ कि सक्नुहुन्न बाँझो जमिन खोजेर? यदि जान सकिने हो भने त्यस ढङ्गले सोच्नु भयो हुन्छ। त्यसो कार्यविधि बन्दैछ, अहिले मैले ठ्याक्कै कसरी जान्छ भन्ने कुरा भन्न सक्दिनँ। तर बाँझो जमिन सानो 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 टुक्रामा त सम्भव हुँदैन, अलिक ठुलो चाहिँ प्लटमा बाँझो जमिन उपयोग गर्ने गरी सामूहिक खेतीमा जान सकिन्छ। हाम्रा सहकारीहरूले त्यस्तो खालको योजना बनाएर जाने गरी सोचे हुन्छ। दुई खालको काम गर्ने, त्यसको दुई खालको काम गर्नका निम्ति बजेट छुट्याइएको छ। एउटा चाहिँ बाँझो जमिनमा सिँचाइ संयन्त्र बनाउने, सिँचाइको अभावको कारणले बाँझो जमिन बढेको छ भने अथवा जमिन बाँझिएको छ भने त्यस्तो ठाउँमा सिँचाइका संरचनाहरू निर्माण गर्ने काम गरिनेछ। दोस्रो, सिँचाइ पनि छ तर विभिन्न कारणले त्यो बाँझो रह्यो भने त्यसलाई चाहिँ कृषि उत्पादनको वृद्धिका निम्ति उपयोग गर्ने भन्ने नीति छ। बाँझो जमिन दुई तीन प्रकारको छ। एउटा चाहिँ निजी जमिन छ, निजी जमिनको हकमा कि त सम्बन्धित मान्छेले नै उपयोग गर्नु पर्यो, होइन भने करारमा दिनु पर्यो, त्यस हिसाबले जान सकिन्छ भने सरकारी जमिन पनि छ, अल्यानीप्रति पनि छ, नदी उकासको जमिन पनि छ। त्यस्तो जमिनलाई चाहिँ सिधै सरकारले नीति बनाएर प्रयोग गर्न सक्छ। त्यो पनि करार खेती र सामूहिक खेतीमा जान सकिन्छ भन्ने कुरा चाहिँ छ। यो एउटा अर्को हामीले चाहिँ कृषिमा उत्पादन वृद्धि गर्नका निम्ति अगाडि सारिएको योजना चाहिँ नि हो। अब यो अहिले त प्रारम्भ मात्रै भएको छ, जम्मा जम्मी 50 करोड मात्रै बजेट यसमा छुट्टिएको छ। त्यसले कति काम गर्न सकिएला, धेरै काम गर्न सकिन, तैपनि यो चाहिँ हामीले एउटा प्रारम्भ गर्दैछौँ। अर्को अहिले हामीले जब मध्य प्रदेशमा सुक्खा देखा पर्यो र हामीले आफै हाम्रो सचिवालय, हाम्रो पार्टीको सचिवालयको निर्णय बैठक बसेर निर्णय गरेर सुक्खा क्षेत्र घोषणा गर्नुपर्दछ र राहत दिनुपर्दछ भनेर भनेका थियौँ। पछि पानी परेको हुनाले अहिले सुक्खा क्षेत्र घोषणा नै त गर्नु परेन, तर उत्पादन घट्ने खतरा देखा परेको छ। त्यसो भएर आउने चैतमा चैते धानको रोपाइँमा वृद्धि गर्ने र चैते धान उत्पादनमा वृद्धि गर्ने गरी जानुपर्छ भनेर अहिले हामी चाहिँ छलफल गरिरहेका छौँ। त्यस्तो भयो भने तपाईँहरूको क्षेत्रमा चैते धान उत्पादन गर्न सक्ने ठाउँ छ कि छैन? त्यो चाहिँ हेर्नु हो भने चैते धान लगाउनका निम्ति प्रोत्साहन गर्ने गरी सरकारको नीति आएको छ। त्यसमा सरकारको तर्फबाट केही सहयोग पनि हुन सक्ने देखिन्छ। त्यस्तै अहिले अर्को हामीले चाहिँ नि अब यो कृषि वन कार्यक्रम पनि अगाडि सारेका छौँ, अरू विभिन्न खालका कार्यक्रमहरू अगाडि सारेका छौँ। एउटा चाहिँ हरित विद्यालय र पोषण शिक्षाको कार्यक्रम पनि अगाडि सारेका छौँ। त्यो धेरै छैन, सानो जम्मा जम्मी 5 करोडको बजेट छ। त्यस्तो कार्यक्रम एउटा नयाँ कार्यक्रम हामीले अगाडि सारेका छौँ। विद्यालयहरूमा फलफुलका बगैँचा बनाउने र कस्तो चिज खाने कस्तो चिज नखाने भन्ने कुराको शिक्षा दीक्षा दिने गरी जानुपर्छ भन्ने कुरा छ। त्यो धेरैमा जान सकिँदैन, बढीमा बढी एउटा जिल्लामा एउटा विद्यालय जान सकिएला, त्यो चाहिँ नमुनाको रूपमा अहिले चाहिँ जाउँ भन्ने कुरा हो। त्यसलाई क्रमशः बढाएर जानुपर्छ। त्यो त्यतातर्फ हामी जान जरुरी छ, किनभने खाद्य शिक्षा नहुँदाखेरि, पोषण शिक्षा नहुँदाखेरि पनि मान्छेलाई धेरै प्रकारका रोगले दुःख दिएको छ। धेरै प्रकारका रोग चाहिँ हामीले बोकेर हिँडिरहेका छौँ। त्यहाँ यदि मान्छेलाई निरोगी बनाउने हो भने खाद्य र पोषण शिक्षाको पनि राम्रो जानकारी हुनुपर्दछ, राम्रो ज्ञान दिनुपर्दछ भन्ने हिसाबले त्यस्ता खालका कार्यक्रम पनि हामीले अगाडि सारेका छौँ। केही उद्यमशीलताका कार्यक्रमहरू पनि अगाडि सार्नुपर्छ भन्ने हिसाबले पनि हामीले पहल गरेका छौँ। यस्ता कतिपय सकारात्मक कामहरू सुरु गरिएको छ। कमरेडहरू, अरू थुप्रै त्यहाँ मसिना कुराहरू पनि छन्, ती सबै समय मिल्यो भने चर्चा गरौँला। अहिले म के मात्रै अनुरोध गर्छु कमरेडहरूसँग भने यो सहकारी आन्दोलन एउटा महत्त्वपूर्ण आन्दोलन हो। नेपालमा अर्थतन्त्रलाई माथि उठाउने हो भने, यहाँ चाहिँ रोजगारीको सिर्जना गर्ने हो, उत्पादनको वृद्धि गर्ने हो भने सबैभन्दा राम्रो आधार चाहिँ कृषि नै हो। तर कृषिमा केही गम्भीर समस्याहरू छ। पहिलो कुरा सिँचाइको अभाव छ, दोस्रो यो चाहिँ बिउ, उन्नतशील बिउको आवश्यकता छ, तेस्रो मलको आवश्यकता छ, चौथो यान्त्रिकरणको आवश्यकता छ, पाँचौँ बजारीकरणको आवश्यकता छ, छैटौँ औद्योगिकरणको आवश्यकता छ। यी सबै आवश्यकताहरूको जुन अन्तर्सम्बन्ध छ त्यो अन्तर्सम्बन्धलाई पनि जोडेर अभियान चाहिँ चलाउन सक्यौँ भने मात्रै कृषि क्षेत्रबाट उत्पादन वृद्धि गर्न पनि सकिन्छ। उत्पादन वृद्धि गरिसकेपछि आयात प्रतिस्थापन गर्न सकिन्छ, निर्यातलाई प्रवर्धन गर्न सकिन्छ, रोजगारी पनि सिर्जना गर्न सकिन्छ, यी सबै कुराहरू गर्न सकिन्छ। त्यस कारणले नीतिगत रूपमा यतातर्फ जाने कुरामा पहल भएको छ। अहिलेको सिङ्गो सरकारको तर्फबाट पनि पहल भएको छ र हाम्रो मन्त्रालयबाट पनि त्यस किसिमको पहल चाहिँ भएको छ। व्यवहार उठाउनका निम्ति अझै केही समय लाग्न सक्ने, अझै केही मिहिनेत गर्नुपर्ने, बजेटको पनि त्यही हिसाबले व्यवस्थापन गर्नुपर्ने लगायतका समस्याहरू छन्।
गर्दै आजको अध्यक्ष कमरेडलाई प्रतिबद्धता सहित धन्यवाद सहित शुभकामना मतलब समापन मन्तव्य व्यक्त गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड, कार्यक्रम सञ्चालक कमरेड। स्क्यानका कमरेडहरू, पक्कै पनि सहकारी क्षेत्र भनेको ठुलो क्षेत्र हो, भयङ्कर स्कोप भएको क्षेत्र हो। हामी सबैलाई थाहा छ, हामी जिल्ला जिल्लाबाट आएका छौँ।